Do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
प्रधानमन्त्री केपी शर्मा ओलीकै अगाडि रङ्गशालाभित्र दर्शक कुट्ने एमाले कार्यकर्ताले सत्ताको संरक्षण पाएको भन्दै यतिबेला चौतर्फी आलोचना भइरहेको छ। सोमबार साँझ दशरथ रङ्गशालामा केपी ओली कप फुटबलको फाइनल खेलका क्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने दर्शकमाथि जङ तामाङ सहितका कार्यकर्ताले आक्रमण गरेका थिए। सुरक्षामा खटिएको प्रहरीले उनीहरूलाई तत्काल पक्राउ गर्न पनि सक्थ्यो, तर स्पष्ट चिनिने गरी सामाजिक सञ्जालमा कुटपिटको भिडियो भाइरल हुँदासम्म पनि उजुरी नआएको भन्दै उल्टै संरक्षण दिएको बताइएको छ। कुटपिटमा संलग्न सिन्धुपाल्चोक घर भएका तामाङ युवा सङ्घमा आबद्ध भएको बताइएको छ। रङ्गशालामा खिचेको एउटा भिडियो भाइरल भइरहेको छ। भिडियोबारे प्रहरीलाई नोटिस छ। अहिले भिडियो भेरिफाई गर्ने काम भइरहेको छ। हालसम्म कसैको आधिकारिक उजुरी पनि आएको छैन। प्रहरीले थप छानबिन पनि गरेको छैन। सार्वजनिक कार्यक्रमहरूमा प्रधानमन्त्री, मन्त्री, दलका नेता वा उच्च पदस्थमाथि नागरिकले असन्तुष्टि प्रकट गरेको यो नै पहिलो होइन। विगतमा पनि यस्ता नाराबाजी हुँदै आएका थिए। यस्तो अवस्थामा सुरक्षामा खटिएका प्रहरीले परिस्थिति शान्त पार्न सक्छन्, तर सोमबार युवा सङ्घका दुई युवकले दर्शकमाथि मुक्का हानिरहँदा सुरक्षामा खटिएका सुरक्षाकर्मी उल्टै मुक्का खानेमाथि नै खनिएको सार्वजनिक भिडियोमा देखिन्छ। घटनास्थलमा रहेको प्रहरीले कुटपिटमा संलग्न युवा सङ्घका कार्यकर्तालाई पक्राउ गर्नुको सट्टा कुटाई खानेलाई प्यारापिटबाट हटाई युवा सङ्घकै कार्यकर्तालाई जिम्मा लगाइएका थिए। त्यसपछि युवा सङ्घका कार्यकर्ताले ती युवकलाई रङ्गशालाबाट बाहिर निकालेका थिए। प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहरा रङ्गशालामा भएको कुटपिट सम्बन्धमा सामाजिक सञ्जालमा भाइरल भिडियो भेरिफाई गर्ने काम भइरहेको बताउँछन्। रङ्गशालामा खिचिएको एउटा भिडियो भाइरल भइरहेको छ। भिडियोबारे प्रहरीलाई नोटिस छ। अहिले भिडियो भेरिफाई गर्ने काम चलिरहेको छ। उनले भने, हालसम्म कसैको आधिकारिक उजुरी पनि आएको छैन। प्रहरीले थप छानबिन पनि गरेको छैन। युवा सङ्घका उपाध्यक्ष महाराज गुरुङले भने, रङ्गशालामा कुटपिट गर्ने व्यक्तिहरू युवा सङ्घका कार्यकर्ता नरहेको दावी गरेका छन्। खेल हेर्न प्रधानमन्त्री ओली रङ्गशाला प्रवेश गरे लगतै नाराबाजीमा उत्रिएका दर्शकमाथि कुटपिट भएको थियो। नारा लगाउने दर्शक पहिचान गर्ने र रङ्गशालाबाट बाहिर निकाल्ने निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार सोमबार कुटपिट भएको प्रहरी स्रोतले बताएको छ। दर्शक कुट्नेलाई कारबाही गर्न सांसदहरूले पनि माग गरेका छन्। सांसदहरूले रङ्गशालामा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने दर्शकलाई कुट्ने माथि कारबाही गर्न माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतेौडाले रङ्गशालाभित्रै देखादेखी दर्शक कुट्नेलाई सरकारले कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। सत्ता र शक्तिको बलमा परिचालित पद्धति अन्त्य हुनुपर्ने उनको माग छ। सिंहदरबारमा समितिकै बैठकपछि उनले भने, सत्ता र शक्तिको आडमा परिचालित हुने पद्धति अन्त्य हुनुपर्छ। यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले रङ्गशालामा फुटबल हेर्न पुगेका दर्शक कुट्नलाई ओली तन्त्रको अराजक गतिविधि भएको बताएका छन्। राणा शासनभन्दा धेरै अत्याचार भएको उनको भनाइ छ। कार्यव्यवस्था समितिको बैठकपछि उनले रङ्गशालामा ओली सरकारको गुण्डागर्दी खुलम खुल्ला देखिएको छ, जहाँ हामीले राणा शासन नदेखिएको दृश्य देखेका छौँ। प्रहरीकै सामुन्ने पब्लिक कुटिए वर्दीवाला डीएसपीले कुटपिटमा संलग्न विरुद्ध कारबाही नगरेको उनको भनाइ छ। यो अवस्थामा राणा शासनभन्दा पनि चर्को भएको सांसद ज्ञानेन्द्र शाहीको दावी छ। आधिकारिक कागजातविहीन आप्रवासीलाई अमेरिकाबाट निष्कासन गर्ने नीति लिएको ट्रम्प प्रशासनले 10 जना नेपालीलाई चार्टर विमानबाट नेपाल पठाएको छ। उनीहरूलाई केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उतारिएको हो। यो सँगै अमेरिकाबाट देश निकाला हुनेको संख्या 37 पुगेको छ। यसअघि 27 नेपाली फर्किएका थिए भने अमेरिकी सरकारले नेपालीलाई नेपालमै ल्याएर छोडिदिएको यो पहिलो घटना हो। स्रोतका अनुसार 7 जना पुरुष र बाँकी महिला बोकेर आएको अमेरिकी वायु सेवा कम्पनी ग्रिफोन एयरको जहाज विमान 9:53 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। चार्टर्ड विमान अमेरिकाको न्यू ह्याम्पर्स राज्यको पोर्ट समाउथ अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको हो। अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका केही नागरिकलाई ओह्रालेपछि उक्त विमान सोझै नेपाल आएको हो। उनीहरूलाई अल्बानियासम्म हतकडी लगाइएको थियो।
अहिले उनीहरूको कानुनी प्रक्रियाका लागि अध्यागमन कार्यालयमा राखिएको छ भने थप विवरण आउन बाँकी नै रहेको छ। हिँडेर अमेरिका पुगेका 1300 नेपालीलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब घर पठाउँदैछन्। सुन्दर भविष्यको कल्पना गर्दै तल्लो बाटो हिँडेर अमेरिका पुगेका केही नेपाली ठूलो ऋणको भारी पश्चातापको आत्मग्लानीसँगै अवैध आप्रवासीको बिल्ला भिरेर आकाशको बाटो भएर केही नेपाल फर्किएका छन् भने केही फर्किन बाँकी नै छन्। दोस्रो कार्यकालका लागि राष्ट्रपतिको पदभार सम्हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20 मा शपथ लिएसँगै अवैध रूपमा बसिरहेकाहरूलाई डिपोर्ट गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यो सँगै अमेरिका बसेका आप्रवासी पक्राउ पर्ने र देश निकाला हुने क्रम चर्किएको छ। कागजात बिनै अमेरिकामा बसिरहेका आप्रवासीहरूलाई अदालतले निष्कासन गरेसँगै 1300 भन्दा धेरै नेपाली सहित करिब 15 लाख आप्रवासी अमेरिकाबाट अपमानपूर्वक देश निकाला हुँदैछन्। आज अमेरिकाले डिपोर्ट र देश निकाला गरेका 10 जना नेपाली लिएर अमेरिकी विमान काठमाडौँ आएको हो। अमेरिकामा गैरकानुनी रूपमा काम गरिरहेका र अध्यागमन मामला हेर्ने अदालतबाट निष्कासनमा परेका 10 जना नेपाली फर्किएको अमेरिका स्थित नेपाली दूतावासले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार मंगलबार अमेरिकाबाट अमेरिकी वायुसेवा कम्पनी ग्रिफोनियरको चार्टर जहाज न्यू ह्याम्पर्स राज्यको पोर्ट्समाउथ अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँका लागि उडेको थियो। उक्त जहाज आज बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। देश निकाला भएर नेपाल फर्किनेहरूको विवरण भने गोप्य राखिएको छ। यतिबेला काठमाडौँ लगायतका ठूला सहरी क्षेत्रमा खाना पकाउने ग्यासको अभाव देखिएको छ। झन्डै एक महिनादेखि सुरु भएको अभाव अझै जारी छ। नेपालले भारतबाट ग्यास आयात गर्छ। भारतबाट ग्यास निर्यातमा कुनै उल्झन छैन। त्यसो त नेपालको वितरण प्रणालीलाई पनि असर गर्ने कुनै पनि दुर्घटना वा प्राकृतिक विपत्ति भने आएको छैन। तर उपभोक्ताहरू ग्यासको चुलो नबलेर सिलिन्डर खोज्दै भौतारिन बाध्य भएका छन्। बजारमा अभाव सिर्जना गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र एवं एमालेको तर्फबाट सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहेका दामोदर भण्डारी नेतृत्वको मन्त्रालयले खाना पकाउने ग्यास बिक्री गर्ने व्यापारीका लागि वार्षिक 46 करोड 32 लाख बढी कमिसन वितरण गर्ने निर्णय सोमबार गरेको छ, जसलाई सत्तारूढ दलको 2/3 समर्थन छँदैछ। सरकारी संस्थान धुजा धुजा बनाएर पार्टी निकटका व्यक्तिलाई ठूलो रकम खुवाउने र त्यसैबाट छ्याक्न खाने राजनैतिक नेतृत्वले जनताको घरको चुलो नबल्ने बनाएर कसरी घुसखोरी मचाउँदैछ, आज हामी यही प्लटको खुलासा गर्दैछौँ। माघ महिनाको पहिलो सातादेखि नेपाली बजारमा ग्यास अभाव रहेको भन्ने प्रायोजित हल्ला चल्छ। केही पेड सूचनाहरू पनि फैलाइन्छ। त्यसको केही सातामै ग्यास व्यवसायहरू ठूलो मर्कामा परेको भन्दै खाना पकाउने ग्यासको कमिसन वृद्धि गराउनु पर्ने लगायतको माग गर्दै पत्रकार सम्मेलन गर्छन्। उनीहरूले सरकारले तत्काल आफूहरूको माग सम्बोधन नगरे ग्यास आपूर्ति अवरुद्ध हुन सक्ने चेतावनी पनि दिएका छन्। नभन्दै माघ 24 गतेबाट आन्दोलन घोषणा हुन्छ। नेपाली कङ्ग्रेसका नेता समेत रहेका व्यापारी शिवप्रसाद घिमिरे अध्यक्ष रहेको नेपाल एलपी ग्यास उद्योग सङ्घले 19 बुँदे माग प्रस्तुत गर्दै सरकारको माग पूरा नगरे ग्यास आपूर्ति ठप्प हुने चेतावनी दिन्छन्। माघ 24 गतेबाट सुरु भएको आन्दोलनका 19 सूत्रीय मागमा ग्यास व्यवसायको डिलर कमिसन, ढुवानी खर्च, ओभरहेड लगायतको शुल्क वृद्धि, डिलरको मुनाफा प्रतिशतमा कायम हुने गरी 5% भन्दा घटी हुनु नहुने र प्रति सिलिन्डर 144 रुपियाँ कमिसन बढाउनु पर्ने हुन्छ। सरकारसँगको सहमति अनुसार र पूर्व तयारी बमोजिम नै भएको सो आन्दोलन घोषणाको केही दिनमै सङ्घमा आबद्ध देशभरका 59वटा एलपी ग्यास बोटलिङ तथा रिफिलिङ प्लान्ट उद्योगले प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने घोषणा गर्छन्। अर्थात् भारतबाट ग्यास खरिदका लागि अनुमति नलिने भन्छन्। त्यसपछि बजारमा ग्यासको आपूर्ति श्रृङ्खला नै अवरुद्ध भयो। बजारमा ग्यास पाइन छोड्यो। खाना पकाउने ग्यास अत्यावश्यक ऊर्जाको स्रोत हो। कानुन त यस्तो वस्तुको आपूर्तिमा हडताल वा कार्टेलिङ गर्न पाइन्न, तर नेपालभर खाना पकाउने ग्यास बिक्री गर्ने व्यवसायहरूले आन्दोलनले बजार अवरुद्ध भयो। तर सरकारले यस्तो हडतालमा संलग्नलाई कुनै कारबाही भने गर्न सकेको छैन। अझ अचम्मको कुरा के छ भने जम्मा 12 रुपैयाँ मात्रै कमिसन बढाउन प्रस्ताव गरेको भन्दै उद्योग मन्त्री दामोदर भण्डारी निगमबाट कार्यदलमा रहेका प्रतिनिधि विरुद्ध खनिएका थिए। व्यवसायीलाई कम मात्रामा कमिसन दिन प्रस्ताव गरेको भन्दै मन्त्री भण्डारीले निगमका नायब कार्यकारी नगेन्द्र शाह र ग्यास विभाग प्रमुख अञ्जना पोखरेललाई केही दिन अघि मन्त्रालयमा बोलाएर हप्काएको स्रोतले बताएको छ।
गत फेब्रुअरी 16 मा भारतीय राज्य ओडिसाको राजधानी भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्यु भएको घटनामा भारतको राष्ट्रिय मानव अधिकार आयोगले उच्चस्तरीय छानबिनका लागि निर्देशन दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले फेब्रुअरी 28 मा महानिर्देशक अनुसन्धानलाई आयोगको अनुसन्धान महाशाखा र कानुन महाशाखाका अधिकारीहरूको टोलीलाई KIIT विश्वविद्यालयमा स्थलगत छानबिन गर्न र मार्च 10 मा 2025 सम्ममा आयोगलाई आफ्नो छानबिन प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। यसका साथै मुख्य अधिकार प्यानलले आफ्नो जाँच टिमलाई संस्थानद्वारा आदिवासी छात्रामाथि हुने शोषण र भूमिको अवैध अधिग्रहण जस्ता मुद्दाहरूमा पनि छानबिन गर्न भनेको छ। लम्सालले उनका प्रेमी भनिएका आद्विक श्रीवास्तवबाट दुर्व्यवहारको सामना गर्नु परेको र विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय IRO ले उनको उजुरीलाई बेवास्ता गरेको आरोप लगाउँदै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन परेको थियो। प्रकृतिको मृत्युपछि आन्दोलित नेपाली विद्यार्थीले न्यायको माग गरेका थिए, तर त्यहाँका आधिकारिक सुरक्षा गार्डले मौखिक दुर्व्यवहार, धम्की र शारीरिक आक्रमण समेत गरेको निवेदनमा उल्लेख गरिएको थियो। यसका साथै निवेदनमा विश्वविद्यालयको सामाजिक विज्ञान संस्थामा आदिवासी बालबालिकामाथि शोषण, उनीहरूको मानव अधिकार उल्लङ्घन र अवैध जग्गा अधिग्रहणमा संलग्न भएको आरोप लगाइएकाले छानबिन गर्न माग गरिएको थियो। अब मुद्दाको गम्भीरतालाई ध्यानमा राख्दै आयोगले रजिस्टर कानुनलाई KIIT विश्वविद्यालय भुवनेश्वरमा छानबिनको लागि अगाडि बढ्न निर्देशन दिएको छ। टोलीमा अनुसन्धान विभागका दुई अधिकारीहरू, एकजना वरिष्ठ प्रहरी अधीक्षक पदभन्दा कम नभएका र एकजना कानुन विभागका अधिकारी समावेश रहेका छन्। टोलीले मार्च 2025 सम्ममा आयोगलाई आफ्नो अनुसन्धान प्रतिवेदन बुझाउने छ। अनुसन्धानको क्रममा KIIT ले भनेको छ, यो मुद्दालाई गहन अनुसन्धानका लागि तुरुन्तै प्रहरीलाई हस्तान्तरण गरेका थियौँ र गल्ती गर्ने अधिकारीहरू विरुद्ध कारबाही पनि गरिएको छ। विश्वविद्यालयले गरेको कारबाही र उनीहरूको सुरक्षाको लागि गरिएको व्यवस्थाबाट सन्तुष्ट भएर 400 भन्दा बढी नेपाली विद्यार्थीहरू पनि क्याम्पस फर्किसकेका छन्। त्यस्तै KIIT का उपकुलपति र रजिस्ट्रारले सार्वजनिक रूपमा माफी मागे पनि KIIT, KISS र यसका संस्थापक अच्युत सामन्त विरुद्ध निरन्तर नकारात्मक अभियान चलाउनु गम्भीर चिन्ताको रहेको विश्वविद्यालयले बताएको छ।